चढ्न पनि मान्छेहरू डरेर आएको छ यस समय।
यो पोल पनि जबरजस्ती मैले बनाएर आएन नि।
तपाईँले ल हेर्नुहोस् यहाँ, तपाईँले बनाउनु भयो?
पोहोर हजुर मैले बनायो भने
जे होस् अहिलेसम्म थामिरहेको छ, तर यो धेरै भयो भने भत्काइदिन्छ होइन त पुल।
अब भनौँ न अहिलेसम्म भनौँ न धानिरहेको छैन। हिजो अस्ति तल लगिसकेको थियो, यो दिमाग नभएर चाहिँ अब मोटरसाइकल ल्याउँथ्यो यार।
अँ अँ अँ
त्यसो भएर त अनि यो तल लगिसकेको फेरि मैले फेरि क्रेन बोलाएर क्रेनले यसरी माथि उठाएर अलि यसो लेभलमा, नत्र भने यो त जान्थ्यो।
अँ अँ अँ
अहिले यो तारहरू किलो काँटेहरू जम्मै ल्याएर ठोकाएर मैले गरेर उ गरेर राखेको थिएँ।
अँ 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 अँ
यो तार दुइटा छ नि, तार दुइटा गरेर राखेको थिएँ मैले।
तार।
अहिले भनौँ न वारी पारेको मान्छे अहिलेसम्म कति हिँड्न चाहिँ भइरहेछ, त्यस्तो भइरहेको थियो।
अँ अँ अँ
भनौँ न अब यति बाँस ल्याउनु कुमारीपाटीदेखि कहाँदेखि ल्याएर होइन, कुमारी यो सातरोबाट कहाँबाट ल्याएर चाहिँ भनौँ न अब गाडी भाडा बनाउन ज्याला दिएर 20-25 हजार हेर्थ्यो, त्यति खर्च गरेर चाहिँ यहाँको बसिन्दा टोली खोइ वारिपारि मान्छेले हेरविचार छैन।
अँ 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 छैन। त्यहाँ मासु काट्ने ऊ पनि यहीँ राखेको रहेछ त।
पाइप निकाल्नु पर्छ क्या।
मासु काट्ने यो चाहिँ किन यहाँ राखेको?
यो मासु काट्ने होइन कि यो साइकल लिएर जाने है, अनि यो बन्द गरेको, अनि त्यहाँबाट यो राखेको यो मासु काट्ने यो अचार जस्तै गाडी ल्याएको चाहिँ मैले ल्याएर राखेको।
अँ त्यो चाहिँ बन्द गरे। अँ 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 अँ
अचार त्यतिकै यहाँ त्यो गाडी ल्याएर राखेको थियो पारी। अनि यो साइकल चलाउने कि त्यही भएर
आफ्नो निजी खर्च कति पऱ्यो यो पुल बनाउँदा?
हजुर मेरो आफ्नै यो त करिब करिब पऱ्यो 26,000 पऱ्यो।
26,000को पुल।
हजुर
अनि तपाईँको आफ्नो डिजाइन।
हजुर
अनि तल तपाईँले छ नि यो पल्लो तल राख्नुभएको छ नि,
हजुर हजुर।
अलिक जाउनु, अलिक उता गरेको
के राख्नुभएको छ?
त्यसले चाहिँ
खिचाउनु, अलिक उता जानुहोस्, अलिक उता। यो पुल पनि देख्ने गरिकन। अब तपाईँ के गर्नुहोस्, हामीतिर फर्किनुहोस् यतापट्टि। ल आउनुहोस् सर, यतापट्टि फर्काउनु। ल यतापट्टि फर्किनुहोस्। ल अब बोल्नुहोस्।
हो भन्नु त अनि यो पुलको यो तलको बेस भन्छ नि, के भन्छ?
यो भनौँ न यो सेक्टर खाम्बो भनौँ होइन, हो खाम्बा होइन, यो त्यसले चाहिँ यो बिजुलीको खाम्बो कि हजुर होइन, यो पहिलाको यो अग्रा काठ के भन्छ त्यो काठको
हो खाम्बा। हो ए अग्ला काठ राख्नु गाड्नु भएको छ कि ठ्याक्कै कति गाड्नु भएको छ?
अलिक अलिक गाडेको गाडेर भित्र अलिक गाड्यो भने त्यो यो भनौँ न यो पानी नभए पनि गाडेर अनि दायाँ बायाँ ढुङ्गासुङ्गा राखेर गरेको यो।
एक हात जति चाहिँ। ए अनि त्यसरी त्यसको छेक्यो,
ल अहिलेसम्म ल
केही हल्लाएको छैन नि अहिलेसम्म।
यो भनौँ न यो हिजो अस्ति यो मैले भन्ने त्यो मोटरसाइकल बिमार भएर मोटरसाइकल लिएर आउने तर लसिआइसकेको थियो।
ए
अनि फेरि यो क्रेन बोलाएर क्रेनलाई फेरि माथि यो भेप लगाएर माथि उठाइदिएँ। हेर्नु अब यो अहिले भनौँ यो हजुर देख्नु भएको छ यो तार कति तन्किरहेको छ हो, तार किन काटे किन भनौँ यो छाता काटी के किन होइन, अब आफू एकजना सकेन भने त्यसो गरेर आएको थियो।
हो अँ ए भने 26,000 पऱ्यो। अनि त्यो क्रेन ल्याउँदा कति पऱ्यो त उठाउँदाखेरि?
अब उठाउनु यो खै अब त्यो अब भनौँ उनीहरू उठाउनु चाहिँ कति पऱ्यो होइन।
पैसा लियो कि?
ए त्यो पर्नु अब अलिकति मद्दत गरिदिनु पऱ्यो भनेर चाहिँ मैले गरेको थिएँ।
यतापट्टि, यता ल यतापट्टि आउनुहोस् तपाईँ। ल बोल्नुहोस्। अलिक उता जानु, उता जानु, उता
ए
त्यो के भने अब वारिपारिकोले भन्न अब ओहोर दोहोर हिँड्नुलाई
यस मान्छेलाई तपाईँले यो बनाएको पुलले सरकारले नबनाए पनि तपाईँले आफ्नो निजी खर्चले बनाएको मान्छेलाई सहिलो गर्छ है।
हजुर अहिले भनौँ न अब बुहारीको भयो स्कुलको मान्छे ओहोर दोहोर कति हिँड्दा
हो ओहोर दोहोर भयो, नत्र भने ऊ नखु पुलबाट कटेर जानुपर्ने हुन्थ्यो होइन।
हजुर हजुर।
यो सहिलो अब सरकारले अझै त्यस्तो प्रकारले यो पुल बनाउनु पर्ने देखिन्छ होइन यहाँ। अनि यहाँ अर्को पुल छ नि यहाँ।
यहाँ यो अहिले सेतो कपडा राखेको ठाउँमा भनौँ त्यो एउटा यो हिँड पाइपहरू राखेर बनाएको थियो। अब खोलाले ऊ बगाइदिइहाल्यो।
मेरो सकियो
तै पनि यो भगवान्को कृपाले होइन, मेरो आफ्नो हिसाबले यसो गरेर राखेको यो अहिलेसम्म यहाँ भइरहेको छ, धानिरहेको छ
ल लागौँ सर। अब अपलोड पनि गरौँ गएर।
ए
है।
अब तपाईँले यता सुन्नुहोस्, यहाँ केही घटनाहरू गर्दाखेरि तपाईँले हामीलाई बोलाउनु होइन, तपाईँले हाम्रो नम्बर टिप्नुहोस्।
नम्बर छ?
मेरो नम्बर छ हजुर,
हाम्रो फोन नम्बर टिप्नु न, हाम्रो छैन मोबाइल। तपाईँ कुन हो खापो
मेरो नम्बर लिएर जानुहोस् न।
टिप्नु टिप्नु तपाईँ।
खै 98?
मेरो 98 28
उहाँको नम्बर चाहिँ।
28 55 16 43।
नदेखिँदैन, उहाँलाई त्यस्तो मान्छे गाह्रो पर्छ।
यहाँको बासिन्दाले फेरि एउटा कुरो यताको भनौँ एमाले रे यताको काङ्ग्रेस भन्छ नि, उहाँले मैले सुझाव गरेँ, ए अब 1-1.5 वर्ष पछाडि मात्रै रे, 1-1.5 वर्ष पछाडि हामी आँखा चिम्न सक्छौँ कि होइन।
अँ अँ अँ
तर मेरो घर उहाँ कुलेखानी भए पनि होइन, तर यहाँ अहिले चाहिँ यसो त कमसे गरेर बसिरहेको छु
अँ
हजुर,
म। यहाँनिर मै भएन भने यहाँ त छैन, पारेको मान्छे पारे नै, वारेको
छैन छैन। अँ
वारेको मान्छे वारे
वारे नै
अँ
दिमाग लगाउन सकेको।
त्यस्तो भएको। अनि अन्त यहाँ पनि यसो उहाँ पार्टी कङ्ग्रेसमा उहाँले पनि साफसुफ बनाएर आएको छ मेरो है।
अँ
ए, यो पुल भनेको तपाईँको नाम के हो?
किनभने मेरो हर्कबहादुर
हरबहादुर भाइले यो पुल बनाउनु भयो। तपाईँ आफै खट्नु भयो कि अरूलाई खटाउनु भयो?
तामाङ भनौँ न। यो हजुर अब काम गर्नु त अब मैले त लाउनु परिहाल्यो।
अरूलाई लाउनु पऱ्यो, आफू पनि अलिअलि गर्नुभयो।
अनि हजुर खर्च पऱ्यो हजुर 20, 25, 26 हजार पऱ्यो।
कति खर्च भयो? ए
पऱ्यो यो पुलको। यो पुल बलियो रहेछ होइन।
हजुर
अनि यो पुलले गर्दा मान्छेलाई अब सुविधा पनि भएछ। सरकारले अहिले राम्रो पुल बनाओस् भन्ने हाम्रो चाहना छ। अब जनताले अब चाहिँ आफ्नै पैसाले किन चाहिँ जनताको लागि तपाईँले गर्नुपर्छ, तपाईँको यो पुण्य काम हो होइन, राम्रो काम हो।
हजुर
अझै सरकारले राम्रो प्रकारको नबग्ने प्रकारको बनाओस् भन्ने चाहना छ होइन दाइ?
हजुर हजुर मेरो सुन्छ त्यो यो कुरा पनि सुझाव राखेको मान्नेवाला छैन। किन धानु मैले अघि भने मेरो घर यहाँ कुलेखानी पनि पुग्नु पर्दैन, त्यसरी हजुरहरू पुग्नु भयो होला
हजुर
अँ
है। मेरो घर नजिक भनौँ एउटा मन्दिर रहेछ, भनौँ आफ्नै गाविसबाट त्यो 13-14 लाखको चाहिँ योजना आएको छ हेर्नु।
हजुर,
ए यहाँ चाहिँ हुन त हो यो आफ्नो ठाउँ है, यहाँको बासिन्दाले किन यसो नबुझेको?
ए हजुर,
हुन त म पनि बाहिर पुगेँ कि कुवेत पुगेँ कि साउदी पुगेँ कि म, ए यहाँको नियम यस्तो रहेछ भनेर म सोच्छु।
सबै थाहा पुग्यो। र तपाईँ आफूले निर्माण गर्नुभयो भने जनतालाई सजिलो होस् भन्ने हिसाबले होइन तपाईँले यो गर्नुभयो, यो एकदमै राम्रो काम हो।
यो म आफैले हो। जो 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 हजुर भनौँ न अब स्कुलको भनौँ टिचरहरू भनौँ बच्चा बच्चाहरू हामी भनौँ न।
हो, अब भानुभक्तले कुवा खनेर पुरै नाम कमाए र तपाईँले अब तपाईँलाई अब यो पुल बनाएर त्यस्तो तपाईँले गर्ने पनि होइन।
हजुर
तपाईँले जे होस् मान्छेलाई जनतालाई सेवा गरेको देखेर हामीलाई साह्रै खुसी लाग्यो होइन।
त्यो एक त हो। फेरि यहाँको टोलहरूले के तपाईँले यो गर्दाखेरि चाहिँ नि मान्छे ऊ भयो भने घटना भयो भने हामीलाई थाहा छैन भन्ने कुरो पनि थाहा छैन।
ए हो,
नत्र हाम्रो यहाँको यो वडा चाहिँ सदस्य के भन्छ नि, ओ सन्जय ओ हजुर थाहा होला है।
सन्तोषी,
ए त्यो यो पुलको म भर्खर खाली भन्ने कुरो पनि सुने। ए
ए यो फेरि दुर्घटना भयो, मान्छे केही तलमाथि भयो भने कसले जिम्मा लिने भन्ने उहाँको भनाइ होइन।
त्यस्तो कुरो भयो।
अब त्यो त अब कि त वडाले बनाउनु पर्यो होइन, यो वडा र पल्लो वडा मिलेर
भनौँ न यो 18 नम्बर वडा, यो 4 नम्बर वडा होइन होइन, त्यो हिसाबले चाहिँ बनाउनु पर्ने खै।
4 नम्बर हो ललितपुरको खोइ बनाएको छैन भने तुरन्तै बनाउनु पर्यो। सन्तोष खड्का र 18 नम्बरको वडा जस्तै मिटिङ बसेर हुन्छ कि वा चिरीबाबु महर्जन मेयर साहबलाई भनेर हुन्छ कि वा केन्द्रको सरकारलाई भनेर हुन्छ कि वा चाहिँ हाम्रो बागमतीको सरकार होइन, बागमती सरकार पनि छ।
बस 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 बस
यो अब तिन तहको भएको कारणले गरिन्छ। अब यो त पानी कति छ, यो के बढ्ने सम्भावना कति हुनुहुन्छ पानी हजुर? यो
पानी त अब भनौँ न अब कहिले अब सबैले थाहा भयो कहिले गर्मी भएर नि अब यस्तो अब पानी आउनु भने के थाहा
अब पानी पर्छ, यो 3 दिन
के थाहा हो नि
है।
पर्छ, 3 दिनमा त अब के होला त अब यहाँ?
अब कहिले 3 दिन भन्छ, कहिले 7 दिनसम्म पानी पर्छ भन्छ।
3 दिनमा त यो त
अब भन्नु म यहाँ यसो साफसफाइ गरेर बसिरहेको छु होइन, आफ्नै गरेर है, यहाँ यसो भनौँ चिया पसल जस्तो होइन।
हो। के छ तपाईँको चिया पसल यो हो?
हजुर हजुर यसो गरेर बसिरहेको छ।
ल ल, यो पसल बस्नुभएको छ उहाँ। ल धेरै राम्रो छ यो चिया साथसाथै
यहाँ इन्टरनेट छैन तपाईँकोमा?
इन्टरनेट नेटहरू छ
नेटहरू चल्नु अहिले
हो, त्यहाँ त यो भिडियो हाल्नु पर्यो अब।
तपाईँले हामीलाई नेट पुगिदिनु पऱ्यो होइन।
यो प्रचार गर्नु सबैले सुन्छ नि।
हो, सबै सुन्छ। अब यो गरिदिनु पऱ्यो। मान्छेहरू त अलिक पऱ्यो होला त, अलिक परेको
अलिक अलिक ठुलो अलिक बढी छ है त यहाँ।
अहिले बढिसक्यो,
भनौँ न अब डेली डेली फेर्दै कता कता होइन कोटीखेल के भन्नु ठाउँ भनौँ न पानी ठुलो परेर नि माता कुरो त लेख हो
हो हो, लेखमा पानी परिरहेको छ।
लेखमा पानी परिरहेछ अहिले। अब हेर्नुहोस् अब यत्रो भइसक्यो।
भन्न थालिसक्यो नि त
अब यो
अहिले तल थियो, अहिले माथि छ।
अब यो तापे कति महँगो छ, तापदेखि सबै
होइन। यो माथि डुबायो भने त यसलाई बगाउन सक्छ त दाइ?
त्यही त। यहाँ एउटा ऊ अड्किनु गएको थियो,
के अड्क्यो? के अड्क्यो?
त्यो काठ एउटा अड्किनु गएको थियो।
ए काठ अड्काएर नि अब यसलाई ओहो हो त ऊ त्यो सानो काठ अड्क्यो।
अँ
त्यो निकालेर फ्याँक्दा पनि क्या
काल्नु
होइन फेरि तपाईँलाई के होला भने त बर्बाद हुन्छ।
होइन, केही हुँदैन हुन त मलाई, तपाईँलाई केही नै हुँदैन अहिले।
त्यसले गर्दाखेरि अलिक धक्का पार्छ कि जस्तो लाग्यो।
तपाईँलाई धक्का
ल ल ल
त्यसलाई उ गरिदिनु के।
म जान्छु है त।
जाने त जानु
अँ जान जानु। ल दर्शकबिन, उहाँ गएर यो पुललाई जोगाउन प्रयास, यो पुल उहाँले नै बनाउनु भएको हो।
उहाँले अस्ति यो गर्दै अब तर डेन्जर होला त बिस्तारै जानु।
26,000 लागेको छ भन्नुभयो उहाँले।
ओहो यार
अब त्यो उहाँले त्यसलाई हटाउनुहुन्छ। ल हेर्नुहोस्, ए छोडिदिनु दाइ, छोड छोड्नु सक्नु भएन उहाँले त्यो काठ। ए छोडिदिनु दाइ, छोडिदिनु।
होला पनि त डर भयो।
हो ओहो, त्यो इँटाले नै हान्यो यार, इँटा पनि बोकेर आउँदो रहेछ। अनि अहिले ब्लकहरू सबै बोकेर आएको छ क्या, त्यसले हानी हानी ढालिदिन्छ यसलाई।
कसरी त यो गुम्यो होइन अर्को होइन
त्यो अड्की
कारण के भयो भन्नु खोज्दा त्यो त हामीलाई थाहा छैन। अब यो त
त्यो एउटा भाँचिदियो त्यसको उनी एउटा त्यही काठको भाँचेर गयो, एउटा टुक्रा चाहिँ भाँच्यो होइन,
के भएको के भएको
होइन त्यही काठको एउटा ऊ चाहिँ भाँचेको गयो त्यही काठको।
त्यही काठको
अब त्यो भाँचिन्छ त बिस्तारै त्यो। के अन्त सर अब पुग्यो होइन त?
त्यहाँ गएर रिङ्गट चल्छ, त्यहाँ रिङ्गट चल्छ त्यहाँ गएर।
अँ ठिक छ, छोडिदिनु छोडिदिनुहोस्। अँ ल दर्शकबिन, हामी नक्खुमा छौँ, पानी निरन्तर बढिरहेको छ। ओहो त्यहाँ ब्लक ल हेर्नुहोस्, ब्लकले हान्ने हो खोलालाई। ओ ब्लकले, ल अँ ब्लकले, बा अहिले त्यस्तो ब्लकलाई त उ गरिदिनु रहेछ अहिले।
खोइ है, खोइ केही भएन है।
त्यो काठलाई होइन, त्यो काठलाई ठोकेन नि। ए भाँच्यो नि त तपाईँ। ए होइन होइन, ल त्यो काठलाई पनि उ गर्नु लाग्यो। अब बढी माथि बढाइ बढाइछ त। ओ ल दर्शकबिन,
बाटो पाए हुन्थ्यो।
यो एउटा अहिले नयाँ तरिकाको पुल। ओ हान्यो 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 हान्यो।
अड्कियो। ए गयो गयो गयो।
अँ
होइन।
ए नजानु, छोडिदिनुहोस्, नजानु नजानु। ओ दाइ अहिले बढाइ बढाइ छ क्या, छोडिदिनुहोस्। अब तपाईँ नजानु, अब कसै पनि नहेर्नु त्यो पुलमा। अब त्यो उनै बाङ्गिसक्यो, अब नजानुहोस्।
के हुन्छ ल अब
यो पुलै बाङ्गिसक्यो, अब नजानु, बाङ्गिसक्यो।
पुल बाङ्गिसक्यो, कसरी बाङ्ग्यो?
यस्तो भएको छ क्या पुल, अलि यस्तो भएको छ, भइसक्यो यस्तो। यताबाट सिधा देख्छ, उताबाट बाङ्गिसक्यो कि, अब नजानु त्यता। बा अहिले कम, अहिले त्यस्तो ढुङ्गा सुङ्गा त बगाइरहेको छ अहिले, ब्लकहरू बगाएर ल्याउने, कहिले के बगाएर ल्याउने।
है
ल छोडिदिउँ अब, जाउँ अब।
हातले काट्दैन के हो यहाँ?
हालौँ यो गएर। ऊ त्यहाँ त्यो त्यसको लेभल पनि बढिसक्यो ऊ त्यहाँ।
हो, ए सडकमा पानी पुगेको थिएन त्यहाँ ऊ।
सडकमा पनि पानी पुगिसक्यो।